You expecting someone younger?
Right swipe करते वक्त उम्र नहीं पड़ी।
I just saw your photo and I swiped.
Sameer Mehra, थाने चल, बुलाया तेरे को।
वो लड़की झूठी है, मुझ पे झूठा इल्जाम लगा रही है।
Is your brother an idiot?
Yes.
What the heck I have seen, dude. It's awesome भनौँ न। अनुराग कश्यपको मुभी हेरेर आएको छु, starring Bobby Deol in main lead. बन्दर भन्ने मुभी छ। जस्तो नाम छ नि त्यस्तै क्रिएटिभिटी देखाइएको छ फिल्ममा क्या। कहानी यस्तो बेचिँदा छ नि, यति खतरनाक, त्यो we can't imagine कि यस्तो पनि फिल्म बनिन्छ। यो टिपिकल बलिउड मुभिज या त जस्तो पनि रेगुलर मुभिजहरू आउँछ त्योभन्दा धेरै नै हट्के छ, धेरै नै अलग फिल दिन्छ। अनुराग कश्यपको जस्तो ग्याङ्स अफ वासेपुरहरू होस् या त अरू मुभिजहरू जस्तो हामीले हेरेको छौँ नि, त्योभन्दा पनि अलग्गै युनिक तरिकाले बनिएको छ मुभी यार। जस्तो टाइप अफ प्रेजेन्टेसन छ, it's epic. मुभीको कहानीको कुरा गरौँ न त। स्टारिङ मुभीमा मेन लिडमा छन् बबी देओल र अरू स्टार कास्टलाई नगन्दा पनि हुन्छ। बबी देओलको जस्तो पर्फर्मेन्स छ, जस्तो र एक्टिङ छ, जस्तो टाइप अफ उहाँको क्यारेक्टर छ नि, बबाल छ क्या। एकचोटि हेर्नु, तपाईँ जेल जान या त होस् जे पनि चिज हुन्छ नि रिलेटेड टु कोर्ट केसेस, त्योबाट बच्नको लागि जे अपनाउन सक्नुहुन्छ क्या। यो फिल्म त्यति र तरिकाले बनिएको छ। कहानी छ एउटा एक्टर या त भनौँ सेलिब्रेटीको, जो त्यत्रो धेरै फेमस त छैन, तर पो अगाडि फेमस थियो तर हाइलाइटमा आएको थिएन। तर हाइलाइटमा जब आउँछ तब ऊमाथि एउटा केस भएको हुन्छ, त्यो पनि सानोतिनो होइन क्या, एउटा धेरै नै ठुलो एलिगेसन आरवाला हुन्छ नि थिङ, रेप, जुन बढी बोल्यो भने म मेरो एज रेस्ट्रिक्टेड या त केही हुन्छ यो भिडियो, सो त्योबाट धेरै बोल्नु हुँदैन। र त्यो केस जब लाग्छ नि, त्यो पनि उसकै गर्लफ्रेन्डले गरेकी हुन्छ र त्यो पनि त्यत्रो ठुलो एलिगेसन्स। र त्यो पछि समीर मेहरा भन्ने क्यारेक्टर छ हाम्रो बबी देओलको होइन, त्यो केसबाट कसरी बच्छ र त्यो बिचमा आउने स्ट्रगल्स कसरी उसले त्यो फेस गर्छ, कसरी कोर्ट सिन्सेस हुन्छ र उसको जेलको एक्सपिरियन्सहरू कस्तो हुन्छ, त्यो देखाइएको छ मुभीमा। र जस्तो फिल्म मेकिङ छ नि, यति र छ नि, गाली गलौज फुल छ, जस्तो ब्रुटालिटी देखाउन सकिन्छ त्यो त्यहीँ छ। र घिन लाग्ने चिजहरू यति छ नि यार। फिल्म ए रेटेड मुभी हो, तर काहीँ काहीँ बच्चाहरूलाई पनि लिएर आएका थिए, त्यो कन्सर्निङ नै छ कि ब्रुटलिटी अति नै छ फिल्ममा। मुभीको नाम हो बन्दर र बबी देओलले जस्तो काम गरेका छन् नि अति नै बबाल। जस्तो अब्सेस्ड उसको गर्लफ्रेन्ड हुन्छ नि उसको लागि, त्यो काहीँ पनि हुँदैन क्या। जब उसले भाउ दिँदैन तब उसको जुन एलिगेसन्सलाई कसरी इन्डियन कोर्टले जसरी चलाउँछ नि, लाइक वुमेनले एकचोटि जे पनि बयान दियोस् केटा फस्छ नि फस्छवाला थिङ्स हुन्छ क्या मुभीमा। लाइक अनुराग कश्यपको जस्तो फिल्म मेकिङ योमा देखिएको छ, त्यो धेरै नै हाइलाइटमा आउनु चिज हो। यो अति नै बवाल मुभी बनाइएको छ। तपाईँले बबी देओल हाम्रो समीर मेहराको जेलवाला सिन्सेसहरू हेर्नुहुन्छ बढी, 1 घन्टा जतिको त जेलवाला सिन्सेसहरू छ र त्यही बिचमा कोर्ट केसेसहरू पनि चल्छ। र त्यो जस्तो जेलवाला सिन्सेसहरू छ, गुन्डागर्दी होस् या त त्यहाँ हुने मस्तीहरू होस् या त जस्तो घिनलाग्दो सिन्सेसहरू छ, जस्तो ब्रुटालिटी त्योमा देखाइएको छ, ब्रो टाउको दुखेको थियो मलाई निक्लिँदा, तर एउटा सुकुन निक्लेको थियो कि यो एउटा एपिक मुभी बन्यो जो सिनेफाइल्सहरूको लागि एउटा मास्टर पिस बन्न पुग्यो क्या। अनुराग कश्यपले अति नै बवाल मुभी बनाएका छन् र जसरी प्रेजेन्ट गरिएका छन् बबी देओललाई अति नै खतरनाक। र तपाईँहरू एकचोटि सोच्नुहुन्छ क्या कहिले, अब त्यो प्ले बोयवाला जस्तो इमेज देखाइएको छ नि त्यहाँ कि एउटा केटीसँग एक दिन छ, अर्को केटीसँग अर्को दिन, तपाईँहरू त्यो गर्नको लागि कहिल्यै सोच्नुहुन्न। जस्तो डेटिङ कल्चर छ नेपालमा पनि अहिले बढ्दैछ त्यो राइट स्वाइप लेफ्ट स्वाइप र एक रातमा बिताउने होइन, त्यो वान ट्याक नो कन्ट्याक्ट, त्यस्तो धेरै धेरै चिजहरू छ, त्यो मजाले नै हाइलाइटमा देखाइएको छ र त्यो कन्सर्निङ पनि छ र त्यसले धेरै सिखहरू पनि दिन्छ कि यो चाहिँ गर्नु हुँदैन है, योबाट आउने कन्सिक्वेन्सेस यति ब्रुटल हुनसक्छ कि हाम्रो जिन्दगी नै बर्बाद हुनेछ। समीर मेहरा जब त्यो क्लाइम्याक्सवाला सिन्सेसहरूमा आउँछ नि, त्यसको लागि हामी दिलले फिल गर्छौँ क्या।
यो कस्तो चाहिँ भयो क्या यसको जीवनमा भन्दै। र this was a ठिक मुभी होइन, जस्तो मुभी बनिएको छ मासी अडियन्समा धेरै अडियन्सहरूले नहेर्न सक्छन् किनकि 18+ मुभी हो र त्यो मासी अडियन्सको लागि त्यो धेरै क्रिएटर गर्दैन। तर जस्तो सिनेफाइल्सहरूको लागि बनेको छ, सिनेमेटिक अडियन्सको लागि बनेको छ नि, अति नै बवाल मुभी बनेको छ क्या। अब रेटिङमा जाऊँ होइन। अनुराग कश्यपले अति नै बवाल मुभी गरायो होइन, जस्तो पनि एक्सपिरियन्स छ मुभीको त्यो बवाल छ। मैले त्यस्तो बिग स्पोइलर दिएको छैन होइन, ट्रेलरमा पनि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ यस्तै होला कहानी। तर जस्तो पनि सिन्सेस, जस्तो पनि प्रेजेन्टेसन, जस्तो पनि एक्जिक्युसन निक्लिएको छ विथ that अब माचो म्यान होइन, र रोमियोवाला क्यारेक्टर छ हाम्रो बबी देओलको गीत गाउने होइन, र के बयानै गर्न सकिनँ कि कस्तो मुभी हेरेर आएँ क्या। अब जाऊँ रेटिङमा। मासिकली it's a ठिकठाकवाला मुभी, खोइ स्पेसिफिक अडियन्स मासीमा उनीहरूले मात्र हेर्लान् किनकि यो अति नै ब्रुटल जान्छ। Not in term of खुन खराबा, त्यस्तो बिग खुन खराबा पनि छैन क्या त्यहाँ। यो ब्रुटल तब जान्छ जब जेलको सिन्सेन्सहरू सुरु हुन्छ, र गाली होस् या त र थिङ्सहरू देखाउने तरिका होस् या त जस्तो एक्टर्सहरूले आफ्नो र इमेज देखाएका छन्, र पर्फर्मेन्स देखाएका छन् नि, एपिक नै बन्नु क्या। तपाईँलाई कस्तो लाग्यो you can comment down below. अब रेटिङमा जाउँ। मासिकल्ली it's a ठिकठाकवाला movie. So in Maasi I would give it a good 3 star होइन। यो त्यस्तो बिग एपिक नै बन्दैन, बन्छ तर एउटा स्पेसिफिक अडियन्सको लागि। इन मासी 18 प्लसभन्दा कमले हेर्दैनन् र फ्यामिली अडियन्सहरूले हेर्दैनन्, यस्तो गाली गलौजवाला छ, फ्यामिलीसँग हेर्न सक्नुहुन्न। त्यही भएर हाम्रो फ्रेन्ड्सहरूसँग जानु होला, म पनि फ्रेन्ड्ससँग गएको थिएँ। So what was your experience you can comment down below. Anurag कश्यपको film making अझै नै बेटर हुँदैछ। So in cinematic it's epic होइन। त्यो सिनेफाइल्सहरूले टेक्निकलिटीमा हेरौँ या त सिनेमेटिक अपिलमा या त डाइरेक्सन जस्तो छ, एडिटिङ जस्तो छ, कलर ग्रेडिङ जस्तो छ, जस्तो टाइप अफ र फिल गराउँछ, त्यो अति नै बवाल फिल्म मेकिङ छ। So in Maasi I would give it a good and epic 4.5 star. मेरो ओपिनियन दिएको हो, तपाईँको लागि कस्तो हुन्छ त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अब this was my opinion होइन। अब म जाँदैछु ये जवानी हो ये तो इश्क होना है होइन। मैले तिनवटा मुभी हेरेँ, तिनवटामै मलाई मात्र मन परेको छ बन्दर एपिक। अब आजको लागि त यति नै थियो। अब अर्को भिडियो नभेट हुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुनेछ। तबको लागि bye, thanks for watching and Jay Nepal, peace out.
Come on baby, जा किसकी लेगी, दिल किसको देगी?